गुड मर्निङ स्टुडेन्ट्स, यहाँलाई आजको यस भिडियो क्लासमा सर्वप्रथम स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले एउटा नयाँ टपिक्स लिएर, नयाँ च्याप्टर लिएर फेरि उपस्थित भइसकेको छु। र आजको च्याप्टरमा मैले स्टोर लेजरलाई लिएर आएको छु। त सर्वप्रथम त स्टोर लेजर भन्नाले के बुझिन्छ, यसको परिचयबाट हामी सुरु गर्दछौँ। इक्जामको लागि यो मोस्ट इम्पोर्टेन्ट र भेरी इजी, जुन चाहिँ 5 मार्क्सको प्रब्लम्स चाहिँ हामीलाई इक्जाममा सोध्छ यस च्याप्टरबाट। त्यसैले 5 मार्क्स गेन गर्नको लागि यो मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो, सजिलै गरी हामी गेन गर्न सक्छौँ। र त्यसैले स्टोर लेजर भन्नाले के बुझिन्छ, सर्वप्रथम त हामी यसको इन्ट्रोडक्सनबाट सुरु गर्छौँ। ल, मैले यहाँ अलरेडी लेखिरहेको छु इन्ट्रोडक्सनमा, हेर्नुहोस् त। वस्तु उत्पादन तथा सेवा प्रदान गर्नको लागि सङ्गठन र व्यवसायमा आवश्यक पर्ने वस्तुको प्राप्ति तथा निकासी गरिएको सामग्री र भण्डारमा बाँकी रहेको मौजदातको परिणाम, दर र जम्मा मूल्यको अभिलेख राख्नको लागि प्रयोग गरिएको खातालाई नै भण्डार खाता, स्टोर लेजर भनिन्छ। यसको मतलब हामीले के बुझ्यौँ भने कुनै पनि सङ्गठनमा स्टोरमा कति सामान, कति सामग्रीहरू छ, कति दरको सामग्रीहरू, कति मूल्यको सामग्रीहरू स्टोरमा रहेको छ त, कति पर्चेज गरियो, कति इस्युड गरियो र ब्यालेन्स कति रहेको छ, यो सहितको विवरण तयार पारिएको लेजरलाई नै हामी स्टोर लेजर भन्न सक्छौँ। ल, स्टोर लेजर हामी दुईटा तरिकाबाट बनाउन सक्छौँ। मैले यहाँ लेखिरहेको छु मेथड्स अफ स्टोर लेजर। हेरौँ त, बेसिकली हामीले दुईटा तरिकाबाट स्टोर लेजर तयार पार्न सक्छौँ। एउटा त first in first out method, FIFO method यसलाई भनिन्छ छोटकरीमा। First in first out, first in जुन पहिलो पटक ल्यायो त्यसैलाई फर्स्ट आउट, त्यसलाई नै पहिलो पटक आउट गर्ने, जसलाई first in first out method भनियो। त्यसै गरी बी नम्बरमा हेरौँ त, last in first out method, LIFO method, last in first out. यसको मतलब जुन सामग्री लास्टमा ल्याइयो, जुन सामग्री लास्टमा पर्चेज गरियो त्यसलाई चाहिँ फर्स्टमा आउट गर्ने, फर्स्टमा इस्युड गर्ने, जुन मेथडलाई छोटकरीमा लिफो मेथड भन्यो। यसरी हामीले स्टोर लेजर यो दुईटा मेथडबाट बनाउन सक्छौँ, FIFO method, first in first out method र last in first out LIFO method. यो दुईटा मेथडबाट हामी स्टोर लेजर तयार पार्न सक्छौँ। त्यसपछि स्टोर लेजरको फर्मेटलाई हेरौँ हामी। स्पेसिमेन फर्मेट मैले यहाँ बनाएको छु, हेरौँ त। स्पेसिमेन फर्मेटमा हामीले यसरी हेरौँ त। ल, फर्मेट अफ स्टोर लेजर। ल, यो मैले एउटा फर्मेट बनाइरहेको छु, स्टोर लेजरको फर्मेट मैले यहाँ बनाइरहेको छु, हेर्नुहोस् त। यो डेट, यो कोठामा हामीले, यो कोलनमा हामीले डेट लेख्छौँ, ट्रान्जेक्सन्सको डेट। यसमा चाहिँ पर्टिकुलर्स, पर्चेज गरेको छ कि इस्युड गरेको छ पर्टिकुलर्समा लेख्छौँ। यो रिसिप्ट्स, इस्युड र ब्यालेन्स, यो तिनवटा कोलन हामीले बुझ्नुपर्ने हुन्छ। रिसिप्ट्स भनेको प्राप्ति, प्राप्त भएकोलाई हामी रिसिप्ट्समा राख्छौँ। त्यसपछि इस्युड भनेको निकालिएको, स्टोरबाट आउट गरिएको मेटेरियललाई इस्युडमा राख्छौँ भने बाँकी ब्यालेन्सलाई हामी बाँकीमा राख्छौँ। त्यसैले रिसिप्ट्समा पनि क्वान्टिटी, रेट, एमाउन्ट, इस्युडमा पनि क्वान्टिटी, रेट, एमाउन्ट र ब्यालेन्समा पनि क्वान्टिटी, रेट, एमाउन्ट। यसरी यो टेबलबाट हामी स्टोर लेजर बनाउन सक्छौँ। अब त्यसपछि हामीले बुझ्नै पर्ने कुरा, अझै हामी यहाँ बुझ्नै पर्ने कुराहरू मैले लेखेको छु, यहाँ हेर्नुहोस् त। फिफो र लिफो मेथड अनुसार स्टोर लेजर तयार पार्दा निम्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। हामी जुनसुकै मेथडबाट, लिफो मेथडबाट पनि वा फिफो मेथडबाट पनि, जुनसुकै मेथडबाट यदि हामी स्टोर लेजर तयार पार्छौँ भने हामीले यी कुराहरूलाई बुझ्नै पर्ने हुन्छ, जानकारी लिनै पर्ने हुन्छ। ल हेरौँ त, रिसिप्ट्स, जस्तै टेबलमा हामीले हेरिसक्यौँ रिसिप्ट्सका कोठा। अब रिसिप्ट्स जनाउने शब्दहरू, रिसिप्ट्समा कुन कुन ट्रान्जेक्सनलाई राख्ने भन्ने कुरा हामीले यसबाट बुझ्नुपर्ने हुन्छ। ल, पर्चेज गर्यो भने रिसिप्ट्सको कोठामा राख्ने, पर्चेज मेटेरियल छ भने प्राप्त भयो, जसलाई हामी रिसिप्ट्सको कोठामा राख्छौँ। त्यसपछि रिटर्न टु स्टोर, स्टोरमा रिटर्न आयो भने पनि रिसिप्ट्सको कोठामा राख्छौँ। रिटर्न फ्रम कस्टमर्स, कस्टमर्सहरूबाट रिटर्न भएर आएको मटेरियल्स पनि रिसिप्ट्समा राख्छौँ।
रिटर्न फ्रम भेन्डर, भेन्डरबाट रिटर्न आएको सामान मेटेरियल्सहरूलाई पनि रिसिप्ट्समा राख्छौँ। Stock verification gain plus or saving, ल हेर्नुहोस् त, स्टक भेरिफिकेसन, स्टकलाई भेरिफिकेसन गर्दा यदि गेन भयो, सरप्लस भयो वा सेभिङ भयो भने पनि यसलाई हामी रिसिप्ट्समा राख्छौँ। त्यसपछि अर्को लास्ट नम्बरमा छ return from surplus from work order or site, return of surplus, work अर्डरबाट work साइटबाट यदि फिर्ता आएको मेटेरियल्स छ भने पनि त्यसलाई हामी रिसिप्ट्समा राख्छौँ। अनि यहाँ नोट दिएको छ, यदि दर रेट दिएको छैन भने अन्तिम इस्युड गरेको दरलाई नै रेटमा हामीले राख्छौँ। यदि वर्क साइटबाट, वर्क फिल्डबाट चाहिँ सामान चाहिँ सरप्लस भयो, रिटर्न आयो भने त्यसको रेट यदि दिएको छैन भने जुन मेथडबाट हामीले बनाउँदैछौँ, लिफो मेथडबाट बनाउँदैछौँ भने लास्टको रेट, फिफो मेथडबाट बनाउँदैछौँ भने फर्स्टको रेटबाट हामी त्यसलाई रेटमा लेख्छौँ। त रिसिप्ट्समा हामीले यी बुँदाहरूलाई रिसिप्ट साइडमा हामीले लेख्नुपर्ने, राख्नुपर्ने हुन्छ। र त्यसपछि सेकेन्ड नम्बरमा हामी हेरौँ त इस्युड जनाउने शब्दहरू, इस्युडतर्फ राख्ने, इस्युडको कोठामा राख्ने यो ट्रान्जेक्सन्सहरू हामी यसलाई बुझ्छौँ। Issued to work order, work अर्डरमा issued गरियो, पठाइयो भने पनि इस्युडमा राख्छौँ। रिटर्न फ्रम स्टोर, त्यसपछि सी नम्बर हेरौँ त मेटेरियल रिटर्न टु भेन्डर, भेन्डरलाई रिटर्न पठाइयो। सर्टेज अर लसेज छ भने, त्यसपछि स्टक भेरिफिकेसन सर्ट वा लस छ भने, return to work order, return to suppliers, wastage materials, damage or destroyed materials. ल यी ट्रान्जेक्सन्सहरू, यी टर्म्सहरू यदि आयो भने त्यसले हामी इस्युडको कोठामा पोस्टिङ गर्छौँ, इस्युड गरिएको भनेर बुझ्छौँ। त्यसपछि यो थर्ड नम्बरको हेर्नुहोस् त, यदि एउटा डिपार्टमेन्टबाट अथवा एउटा विभागबाट अर्को डिपार्टमेन्टमा सामग्रीको स्थानान्तरण गरेको छ भने त्यसको लेखा स्टोर लेजरमा राखिँदैन। हामीले यो बुझ्नुपर्ने हुन्छ। के बुझ्यौँ हामी त? यदि एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा पठाइयो सामान, जस्तै डिपार्टमेन्ट एबाट डिपार्टमेन्ट बीमा सामान स्थानान्तरण ट्रान्सफर गरियो भने त्यसको लेखा चाहिँ स्टोर लेजरमा राखिँदैन। यसलाई चाहिँ हामी स्टोर लेजरमा इन्ट्री गर्नु पर्दैन। ल यी कुराहरूलाई हामी बुझ्यौँ भने हामी सजिलै स्टोर लेजर बनाउन सक्छौँ। हामीले एउटा चाहिँ अब इक्जाम्पलबाट पनि बुझ्ने प्रयास गरौँ त। हामीले फर्मेट अनुसार रिसिप्ट साइडमा, इस्युड साइडमा के के ट्रान्जेक्सन्सहरूलाई हामी राख्ने भन्ने कुरा र बेसिक कन्सेप्टहरू हामीले बुझिसक्यौँ। त्यसपछि एउटा चाहिँ इम्पोर्टेन्ट क्वेसन्सलाई लिएर हामीले एउटा चाहिँ इक्जाम्पलको रूपमा चाहिँ हेरौँ त, जुन चाहिँ हामी लिफो मेथडबाट बनाउँदैछौँ, लास्ट इन फर्स्ट आउट मेथडबाट हामी बनाउँदैछौँ। ल त्यसैले अब एउटा इक्जाम्पलको रूपमा मैले क्वेसन्स लिएको छु। क्वेसन्समा हेरौँ त, the following transactions are given to you भनेको छ। वैशाख 1मा opening balance 1200 units at the rate of 11 per unit छ। वैशाख 2मा इस्युड 300 युनिट्स छ। वैशाख 4मा receive 900 units at the 12 per unit छ। त्यसै गरी वैशाख 7मा पनि return from work order 20 units छ, रिसिप्ट 500 युनिट्स छ। 15मा इस्युड 1400 युनिट्स छ। 25मा स्टक फाउन्ड सर्टेज 10 युनिट्स छ भने वैशाख 30मा चाहिँ receive 700 units at the rate of 10 per unit छ र 31 गते पनि हामीलाई इस्युड 750 युनिट्स दिएको छ। रिक्वायर्डमा हेरौँ त, रिक्वायर्डमा हामीले store ledger under LIFO method. अब हामी लिफो मेथडबाट यो क्वेसन्सलाई सल्भ गर्छौँ इक्जाम्पलको रूपमा। ल क्वेसन्स यहाँले बुझिसक्नुभयो। अब हामी हेरौँ, मैले अलरेडी फर्मेट यहाँ बनाइरहेको छु ताकि यो भिडियोलाई छोटो समयमा चाहिँ यहाँलाई मैले बुझाउन सकौँ भनेर मैले चाहिँ अलरेडी यहाँ फर्मेट बनाइरहेको छु। हेर्नुहोस्, अब फर्मेट अनुसार हामीले यसलाई क्वेसन्सलाई हेर्दै बनाउँ त। ल क्वेसन्स म यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् त क्वेसन पहिले। ल वैशाख 1मा छ, वैशाख 1मा ओपनिङ ब्यालेन्स 1200 युनिट्स। त्यसैले वैशाख 1 डेट हामी डेटको कोठामा लेख्छौँ। हेर्नुहोस् यहाँ डेटको कोठामा लेखौँ त। मैले वैशाख 1 लेखेँ। ल ओपनिङ ब्यालेन्स भनिएको छ त, त्यसैले पार्टिकुलर्समा चाहिँ ओपनिङ ब्यालेन्स मैले लेखेँ। ओपनिङ ब्यालेन्स कति रहेको छ त 1200 युनिट्स। अब यसलाई चाहिँ ओपनिङ ब्यालेन्सलाई चाहिँ हामी रिसिप्ट्स र इस्युड्समा नलेखिकन डाइरेक्ट ब्यालेन्समा लेख्छौँ। 1200 units at the rate of 11 rupees। त जम्मा हामी 1200 इन्टु 11लाई मल्टिप्लाई गर्दा कति आउने भयो त 13,200। ल, यसरी हामीले 1 गते यो वैशाख 1लाई पोस्टिङ गरिसक्यौँ। ल, अब वैशाख 1लाई हामीले पोस्टिङ गरिसक्यौँ, यसलाई हामी अन्डरलाइन गरिदिउँ। ल, वैशाख 1 को सक्यो। अब त्यसपछि वैशाख 2मा हेरौँ हामी। वैशाख 2मा, वैशाख 2 हेरौँ त, वैशाख 2मा के भनेको छ? Issued 300 unit, 300 unit issued गर्दैछ। इस्युड भनेको आउट गर्दैछ। त्यसैले यहाँ मैले लेखेँ अब पार्टिकुलर्समा इस्युड भनेर लेखेँ। ल, इस्युडको कोठा यहाँ छ हामीलाई, यो चाहिँ इस्युडको कोठा हो। त्यसैले इस्युडको कोठामा कति त 300 युनिट्स। यो 1200 चाहिँ हामीलाई ब्यालेन्स रहेको छ। अब यो 1200 मध्येबाट 300 चाहिँ हामी आउट गर्दैछौँ, इस्युड गर्दैछौँ। त्यसैले 300 अनि यो 11 यही रेट हुन्छ माथिको। अब यहाँ कति हुने भयो त हामीलाई 3300 हुने भयो। अब हामीसँग 1200 थियो, जसमध्ये 300 हामीले आउट गरिसक्यौँ, निकालिसक्यौँ भने अब ब्यालेन्स कति रह्यो त हामीलाई ब्यालेन्स रह्यो, यसमा यो माइनस गर्दा 900 बाँकी रह्यो। 11को रेटले 9900 चाहिँ हामीलाई ब्यालेन्स रह्यो। त यसरी हामी सेकेन्ड डेटको पनि पोस्टिङ गरिसक्यौँ। यसलाई पनि अब हामी अन्डरलाइन गरिदियौँ। ल, सेकेन्डको पनि हामीले पोस्टिङ गरिसक्यौँ, इस्युड गरिसक्यौँ। अब वैशाख 4मा रिसिभ्ड दिएको छ 900 युनिट 12 रुपियाँ पर युनिटले। त अब हामी हेरौँ त वैशाख 4मा रिसिभ्ड भनेको छ क्वेसन्समा, हेर्नुहोस् रिसिभ्ड। त्यसैले रिसिभ्डलाई अब हामी यहाँ रिसिभ्ड लेखौँ। रिसिभ्ड कति त 900 युनिट रिसिभ्ड भइरहेको छ, 900 युनिट। रेट कति छ त 12को रेटले हामीलाई रिसिप्टको कोठामा हामीले लेख्यौँ। त अब मल्टिप्लाई गरौँ त कति हुने भयो, 1,10,800 हुने भयो। ल, अब हामीसँग कति मेटेरियल्स रहने भयो त? हामीसँग यो छँदैछ, यहाँको पनि हामी यहाँ कपी गरौँ, सारौँ। यहाँ यति हामीलाई अगाडिदेखिको मेटेरियल्स छँदैछ अनि यो फेरि प्राप्त भयो भने यो पनि हामीले थप्यौँ 912 रुपियाँले 10,800। अब हामीसँग दुईवटा मेटेरियल्स भयो, हेर्नुहोस् त, एउटा मेटेरियल 900 युनिट 11 रुपियाँको रेटले, अर्को मेटेरियल 900 युनिट 12 रुपियाँको रेटले हामीसँग स्टोरमा बाँकी रहेको छ। अब यसलाई पनि हामी क्लोज गरिदिउँ। ल, अब फोर्थको पनि हामीले बनाइसक्यौँ। अब सेभेनमा हेरौँ त, return from work order 20 unit. Work अर्डरबाट return आयो, वर्क अर्डरबाट फिर्ता आयो, फिर्ता आयो भने हामीले स्टोरमा राख्छौँ, स्टोरमा आयो, त्यसैले यसलाई पनि हामी रिसिप्ट्समै लेख्छौँ। वैशाख 7मा रिटर्न फ्रम डिपार्टमेन्ट कति रिटर्न भयो? वर्क अर्डरबाट 20 युनिट 11 रुपियाँको दरले हामीलाई रिटर्न आयो। रिटर्न आएको हो भने हामीसँग प्लस भयो, प्लसलाई हामी जोड्छौँ। 20 युनिट 11 रुपियाँको दरले हामीलाई आयो त 220 रुपियाँ। अब हामीसँग कति मेटेरियल्स रहने भयो त हेरौँ त, यो 900 युनिट 11 रुपियाँको दरले यति छँदैछ हामीसँग, फेरि अर्को 900 युनिट 12 रुपियाँको दरले यति छँदैछ। अब फेरि यो 20 युनिट थपियो हाम्रो स्टोरमा, 20 युनिट 11 रुपियाँको दरले 220 रुपियाँ हामीले यसरी राख्यौँ। अब हामीसँग तिनवटा मेटेरियल्स भयो, तिन क्याटेगोरीको मेटेरियल्स स्टोकमा रह्यो। ल, अब सेभेनलाई पनि हामी यसरी पोस्टिङ गरिसक्यौँ। अब हामी टेनलाई हेरौँ त, रिसिभ्ड 500 युनिट्स। ल, 500 युनिट रिसिभ्ड भयो, रिसिभ्ड भनेको प्राप्त भयो, थपियो हाम्रो स्टोरमा, त्यसैले रिसिभ्ड गरिदिउँ त। वैशाख 10मा पनि रिसिभ्ड कति त 500 युनिट्स रिसिभ्ड भयो, 500 युनिट्स रेट 12 रुपिजले दिएको छ। त कति भयो? 12 5 60, 6000 को रिसिप्ट आयो। अब हामीसँग कति हुने भयो त मेटेरियल्सहरू? ल हेरौँ त, यो मेटेरियल हामीसँग छँदैछ 911 रुपियाँको दरले यति युनिट हामीसँग छँदैछ। फेरि यो पनि यहाँ लेखौँ, यो पनि हामीसँग छ स्टकमा 12 रुपियाँको दरले। फेरि यो पनि हामीसँग छँदैछ 20 युनिट 11को दरले यति रुपियाँ छँदैछ। अब यो पनि थपियो, यो पनि प्लस भयो भने यहाँ यो पनि लेख्छौँ हामी 500 युनिट 12 रुपियाँको दरले 6000 रुपियाँ यो पनि हामीले थप्यौँ। अब हाम्रो स्टोरमा चारवटा मेटेरियल्स रहने भयो। ल अब क्लोज गरौँ, एउटा यो मेटेरियल, अर्को यो मेटेरियल, यो मेटेरियल र यो मेटेरियल, चारवटा मेटेरियल्स हाम्रो स्टोकमा बाँकी रहेको देखिन्छ। अब हेरौँ त हामी वैशाख 15 गते अब इस्युड गर्दैछ 1400 युनिट इस्युड गर्दैछ। हेर्नुहोस्, इस्युड 1400 युनिट छ भने अब हामी जसमध्ये कुन मेथडबाट बनाउँदैछौँ यो मेथडलाई पनि हेरौँ। LIFO method, last in first out. जुन मेटेरियल लास्टमा किनियो त्यसलाई हामी फर्स्टमा आउट गर्दैछौँ। 1400 युनिट जम्मा जम्मी हामीले आउट गर्दैछौँ। ल अब हामी स्टोरमा हेरौँ त ब्यालेन्समा लास्टमा किनेको यो हो नि, पछिल्लो पटक किनेको त यो हो नि, हो। त्यसैले यो युनिटबाट हामी आउट गर्दै जान्छौँ। त्यसैले अब हेरौँ वैशाख 15मा इस्युड गरौँ हामी। ल 1400 युनिट हामीले इस्युड गर्दैछौँ। अब यो 500 युनिट आउट गरौँ पहिले, last in first out method भएकोले लास्टबाट इस्युड गर्छौँ। त 500 युनिट यसलाई हामी इस्युड गरिदियौँ, यसलाई हामी बाहिर पठाइसक्यौँ, यसलाई अब हामीले बाहिर पठाइसक्यौँ, यो गयो। हामीलाई जम्मा जम्मी 1400 आउट गर्नुपर्ने हुन्छ। अब त्यसपछि हामी यो 20 युनिट त्यसपछि यो किनेको हो भने यसलाई पनि अब हामी 11को दरले यति आउट गरिदियौँ। अब हामीसँग कति रह्यो बाँकी आउट गर्नुपर्ने? 880। अब यसबाट यो पनि आउट भइसक्यो। अब यो 900 रहेको छ, 900 मध्ये 1400 पुर्याउनको लागि 880 युनिट चाहिँ यो 900 मध्ये 880 युनिट हामीले चाहिँ आउट गर्नुपर्ने हुन्छ 12 रुपियाँको दरले। त यसलाई र यसलाई मल्टिप्लाई गरौँ त कति हुने भयो? 10,560। ल अब हामीसँग कति बाँकी रह्यो? यो पनि आउट गइसक्यो, यो पनि आउट गइसक्यो र यो चाहिँ यो 900 मध्ये चाहिँ 880 आउट गयो भने बाँकी रहेको कति? त यो हामीसँग छँदैछ 900 युनिट, यो 11 रुपियाँको रेटले छँदैछ हाम्रो स्टोरमा र यो 900 मध्ये 880 मात्रै आउट गयो भने यहाँको 20 युनिट बाँकी रहेको छ। त्यसैले यो बाँकी रहेको 20 युनिट 12 रुपियाँको दरले हामीसँग रहेको छ 240 रुपियाँ। ल यसरी हामी आउट गऱ्यौँ, किनभने हामीले इस्युड गर्दैछौँ कति? 1400 युनिट इस्युड गर्दैछौँ। यो 1400 युनिट मध्ये 500 युनिट यहाँबाट यो आउट भइसक्यो, यो 20 युनिट त्यसपछि यो पनि आउट भइसक्यो र बाँकी रहेको यो 900बाट 880 चाहिँ हामीले इस्युड गर्यो र यहाँ 20 युनिट चाहिँ बाँकी रहेको बुझ्यो। यसरी हामी इस्युड गऱ्यौँ, यसरी इस्युड गऱ्यौँ हामीले। अब त्यसपछि 15 पछि हामीले कति रहेको छ त 25मा रहेको छ। हामीले क्वेसनमा हेरौँ त 25 गते हामीलाई के रहेको छ हेर्नुहोस्। ल वैशाख 25 stock found shortage 20 unit, shortage भएको छ। यसको मतलब स्टक भेरिफिकेसन गर्दा 10 युनिट चाहिँ कम सर्टेज भएको बुझियो। 10 युनिट सर्टेज भयो, सर्टेज भयो, कम भयो भने त्यसले हामी इस्युडमा राख्छौँ। कम भइदियो भने इस्युडमा हामीले राख्ने हो भनेर अघि नै मैले यहाँलाई बुझाइसकेँ। ल त्यसैले अब यसलाई हामी हेरौँ। 25मा वैशाख 25मा सर्टेज कति युनिट सर्टेज भएको छ त 10 युनिट। अब 10 युनिट र लास्ट यही हो, लास्टबाट हामी आउट गर्छौँ। 20 मध्ये 10 हामी आउट गरिदियौँ। ल अब बाँकी कति त यो 900 छँदैछ हामीसँग, यो 20 मध्ये 10 इस्युड भइसक्यो। अब यहाँ कति रह्यो? 10 मात्रै बाँकी रह्यो। त्यसैले यति अब यो दुईटा हामीसँग बाँकी रहेको बुझियो। ल अब चाहिँ 30 गतेको क्वेसन हेरौँ त हामी।
30 गतेको क्वेसनमा हामीलाई के भनेको छ त? Received 700 units at the rate of 10 per unit. Received भयो, प्राप्त भयो, जोडियो, यसलाई प्लस गर्छौँ हामी। त रिसिभ्डमा लेखौँ अब हामी वैशाख 30 गते रिसिभ्ड। रिसिभ्ड कति त? 700 unit at the rate of 10 equal to 7000। अब बाँकी कति रह्यो त स्टक? यो 900 हामीसँग छँदैछ 11 रुपियाँको दरले, यो 10 रुपियाँ पनि, एक 10 युनिट पनि 12को दरले छँदैछ। अब यो फेरि प्लस हुने भयो, थपिने भयो, 700 युनिट 10को दरले 7000 फेरि थपिने भयो। अब हामीसँग फेरि तिनवटा मेटेरियल्स भयो, एउटा यो, दोस्रो यो, तेस्रो यो। अब फेरि 31 गते हामी हेरौँ त, 31 गतेको क्वेसनमा के भनेको छ त? इस्युड 750 युनिट, 750 युनिट हामी इस्युड गर्दैछौँ। ल 31 गते हेरौँ, वैशाख 31। ल इस्युड गरौँ त, इस्युड 750 युनिट्स रहेको छ इस्युडमा। ल हेरौँ त, अब लास्टबाट हामी इस्युड गर्छौँ र लास्ट लिफो मेथड भएको लास्टबाट 700 यहाँ छँदैछ, यही 700 हामी आउट गरिदियौँ 10को दरले 7000। अब 50 फेरि थप्नु पर्यो, यो 10 युनिट पनि आउट गरिदियौँ 12को दरले 120। अब कति रह्यो? 40। यो 900 मध्ये 40 युनिटलाई हामी आउट गरिदिन्छौँ 11को दरले, कति हुने भयो त? 440। ल यति हामी आउट गरिदियौँ। अब हामीसँग स्टोकमा कति बाँकी रह्यो त? यो त सकियो, यहाँ आइसक्यो, आउट भइसक्यो, यो 10 पनि आउट भइसक्यो, 900 मध्ये 40 आउट भयो भने यहाँ कति रह्यो बाँकी? 860 युनिट बाँकी रह्यो। अब यो 860 युनिटको रेट यहाँ 11 छँदैछ, यो 11 दरले बाँकी रह्यो, इक्वल टु यसलाई मल्टिप्लाई गर्दा 9460 रहने भयो। ल अब यसरी हामी क्लोज गरिदिन्छौँ। ल यो अन्तिम ट्रान्जेक्सन्स यति रह्यो। अब हामीसँग स्टोकमा रहेको यो 860 युनिट 11को दरले टोटल 9460। त्यसैले अब एन्सरमा हामी लेख्छौँ क्लोजिङ स्टक कति रहने भयो? 860 unit at the rate of rupees 11 equal to total rupees 9460। यही हाम्रो एन्सर भयो। त यसरी हामी सजिलैसँग स्टोर लेजर तयार पार्न सक्छौँ। Thanks for watching our YouTube channel. Best of luck for your examination.